र अबको क्रममा पनि ऋषि धमलाजीले आसन ग्रहण गरिसक्नु भएको छ। म अनुमति चाहन्छु र अतिथिको रूपमा, महत्त्वपूर्ण अतिथिको रूपमा राजनीतिक टिप्पणीकार, समाजलाई सुसूचित गर्ने, समाज यो दिशातर्फ जाँदैछ, मुलुकको राजनीति यो दिशातर्फ जाँदैछ, हामी कहीँ कतै गलत ट्र्याकतर्फ त लागिरहेका छैनौँ भनेर समाजलाई सुसूचित गर्ने, सधैँ राजनीतिक परिवर्तनको पक्षमा रहने, परिवर्तनको पक्षमा आफ्नो अभिव्यक्तिहरू जाहेर गर्ने र संसारभरिको राजनीतिक दिग्दर्शनको ज्ञान भएको अत्यन्त ज्ञानवान व्यक्ति, अत्यन्त बुद्धिमान व्यक्ति र हामीले सबैले राजनीतिक विश्लेषक र राजनीतिक टिप्पणीकार भनेर चिनिएको डाक्टर सुरेन्द्र केसीज्यूलाई महत्त्वपूर्ण अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले डाक्टर सुरेन्द्र केसीको पक्षमा एकपटक जोरदार ताली बजाइदिनु होला उहाँको सम्मानमा। पत्रकारहरूको पनि असाध्यै प्रिय पात्र हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी। उहाँलाई समस्याका विषयमा किन नहोस्, चाहे त्यो लघुवित्त र सहकारी पीडितहरूको समस्याका विषयमा किन नहोस्, चाहे त्यो गरिबहरूको, विपन्न नागरिकहरूको, अत्यन्त भुइँभन्दा भुइँ मान्छेहरूको पक्षमा आवाज उठाउने कुरामा किन नहोस्, आफ्नो अभियान सञ्चालन गरेर सत्ता र शक्तिसँग पनि कति नडगमगाइकन उहाँले पटक पटक सडक सङ्घर्ष गरिरहनु भयो। त्यसैले पनि हामी उहाँलाई के चिन्छौँ भने जनताको पक्षमा आवाज उठाउँदै गर्दा सबैभन्दा धेरै नेपालमा हिरासत परेको व्यक्तिको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। देशको पक्षमा आवाज उठाउँदा सबैभन्दा धेरै हिरासत गएको पात्रको रूपमा पनि अहिले उहाँलाई चिन्छौँ। यदि जनताको पक्षमा लडेर कोही हिरासत जान्छ भने त्यो गौरवको कुरा हो, त्यो शानको कुरा हो। कोही भ्रष्टाचार गरेर गएका छन्, कोही जेन्जी मारेर गएका छन्, कोही कसरी गएका छन्, ती सबै कुरा छोडेर जनताको पक्षमा, अधिकारको पक्षमा, न्यायको पक्षमा लडाइँ लडिरहनुभएका, अनवरत लडाइँ लडिरहनुभएका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउका अभियन्ता संयोजक श्री दुर्गा प्रसाईज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा तपाईँ हाम्रो बीचमा एकजना चिर परिचित पात्र हुनुहुन्छ, जो मनोरञ्जनको पत्रकारिता मात्रै नभएर राजनीतिक क्षेत्रको पत्रकारितामा पनि उत्तिकै दखल हुनुहुन्छ। सबैले उहाँलाई मै हुँ भने धुरन्धर अभिव्यक्ति दिने पात्रहरूलाई पनि म त कहीँबाट पनि चिप्लिन्न है, मेरो त वचन नै बाण हो भन्ने व्यक्तिहरूलाई पनि चिप्ल्याउन सफल हुने पात्र हामीसँग हुनुहुन्छ। हाम्रो बीचमा त्यस्तो पत्रकार हुनुहुन्छ जो चिरपरिचित पत्रकार हुनुहुन्छ, सबैले चिनेको, जानेको, मानेको पत्रकार हुनुहुन्छ। प्रकाश सुवेदीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हामी बीचमा नयाँ पुस्ताको पत्रकार हुनुहुन्छ, असाध्यै जनताले मन पराएको पत्रकार हुनुहुन्छ र अब पुरानाहरूको राज्य सत्ताबाट मुलुक चल्नेवाला छैन। अब राज्य सत्ता र शक्ति परिवर्तन हुँदै गर्दा नयाँ पात्रहरू आउनुपर्छ, जनताले म्यान्डेट नयाँलाई दिनुपर्छ भन्ने खालका सधैँ क्रान्तिकारी रिभोल्युसनरी आवाज संसददेखि सडकसम्म उठाउने एकजना पत्रकार हुनुहुन्छ, जसले सधैँ लोकतन्त्रको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा माइतीघर मण्डलादेखि लिएर सदनसम्म उहाँले आवाज उठाउनुभयो, सदनको बाहिरी मूल ढोका बाहिरसम्म उहाँले आवाज उठाउनुभयो। त्यो पात्र हाम्रो बीचमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ सञ्जीव रेग्मीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार सञ्जीव रेग्मीज्यूलाई हामीले आसन ग्रहण गराइसकेका छौँ। अबको क्रममा भने पत्रकार एकजना पुरानो पत्रकार हुनुहुन्छ, वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ कुसुम भट्टराई, सम्भवतः यही हुनुहुन्थ्यो अहिलेसम्म। र आज एउटा खुसीको क्षणमा छौँ। यो रिपोर्टर्स क्लब नेपालको 28औं वार्षिक उत्सव समारोह मनाइरहँदा तपाईँ हाम्रो बीचमा कुसुम भट्टराईज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। 28औं वार्षिक उत्सव समारोह मनाइरहँदा हामी केटाकेटी हुँदा हामीले सुन्ने गर्थ्यौँ, रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन भयो, वरिष्ठ पत्रकार ऋषि धमलाले प्रश्न गर्नुभयो र फलानु नेता गिरिजाप्रसाद कोइरालाले, कृष्णप्रसाद भट्टराईले यसो भन्नुभयो, सुजाता कोइरालाले यसो भन्नुभयो भने विभिन्न कुराहरू सुन्थ्यौँ। आज त्यही रिपोर्टर्स क्लबको मञ्चमा उभिएर 28औं वार्षिक उत्सव समारोह मनाइरहँदा तपाईँ हामी सबैले गर्व अनुभव गरिरहेका छौँ, तपाईँ हामी सबैले खुसी साथ साथ गरिरहेका छौँ, आत्मीयता साथ साथ गरिरहेका छौँ। अबको क्रममा भने अब नेपालको यो परिवर्तनको युगसम्म आइपुग्न धेरै पत्रकारहरूले आफ्नो अमूल्य समय दिनुभएको छ, आफ्नो योगदान दिनुभएको छ, आफ्नो रगत र पसिना दिनुभएको छ। केवल कलमबाट लेखेका शब्दहरू मात्रै होइनन्, केवल मुखारबिन्दुबाट प्रकट भएका परिवर्तनका
त्यही त कति लामो
बाण सबैले कृपया धैर्य धारण गर्नुहोला। यो ऐतिहासिक कार्यक्रम छ, यो ऐतिहासिक कार्यक्रम छ। त्यो कारणले गर्दा।
आज रिपोर्टर्स क्लबको इतिहासतिर म जान चाहन्छु। रिपोर्टर्स क्लब 2054 साल चैत्र 17 गते स्थापना हुँदा ती दिनलाई म सम्झन चाहन्छु। पहिलो वक्ता हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराई। उहाँले रिपोर्टर्स क्लब नेपालको उद्घाटन गर्नुभयो। कसरी यसको उद्घाटन भयो त? म सानै थिएँ, कृष्णप्रसाद भट्टराईलाई म भेट्न गएँ। उहाँ खुमलटारमा बस्नुहुन्थ्यो, मर्निङ वाक गर्दै आउनु भएको थियो साटो बाटोमा। प्रसाद उपाध्याय, बासु रिसाल, बेनीबहादुर कार्की सँगसँगै कृष्णप्रसाद भट्टराई मर्निङ वाकमा हुनुहुन्थ्यो। ओमकार श्रेष्ठ पनि हुनुहुन्थ्यो। अनि मैले कृष्णप्रसाद भट्टराईलाई सोधेँ, आज तपाईँ रिपोर्टर्स क्लबको कार्यक्रममा आइदिनु पर्यो। मलाई कृष्णप्रसाद भट्टराईले भन्नुभयो, किन आउने? उहाँ पत्रकारलाई कम भेट्ने, पत्रकारसँग कम कुरा गर्ने र पत्रकारलाई कहिलेकाहीँ गन्दै नगर्ने नेता हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई एकदम। अनि मैले भने, कृष्णजी तपाईँ त आउनै पर्छ, आज रिपोर्टर्स क्लब नेपालको स्थापना हुँदैछ देशमा। ए बाबु, तपाईँले रिपोर्टर्स क्लब नेपालको स्थापना गर्नुभयो, काम गर्न सक्नुहुन्छ? कृष्णप्रसाद भट्टराईले मलाई प्रतिप्रश्न गर्नुभयो। मैले पनि गर्न सक्छु, तपाईँ आइदिनुहोस् न, तपाईँ उद्घाटन गरिदिन्छु। रिपोर्टर्स क्लब नेपालको घर पनि थिएन, कोठा पनि थिएन, बस्ने ठाउँ पनि थिएन, टेबल पनि थिएन, केही पनि थिएन, एउटा ब्यानर मात्रै थियो रिपोर्टर्स क्लब नेपाल। अनि कृष्णप्रसाद भट्टराईलाई मैले धेरै आग्रह गरेँ, अनुरोध गरेपछि ल हुन्छ बाबु म आउँछु, 2 बजे तयार गर्नुहोस् भन्नुभयो। सम्पादक समाजमा, सम्पादक समाज पुतली सडकमा, त्यहाँ गोविन्द वियोगी चाहिँ सम्पादक समाजको अध्यक्ष हुनुहुन्थ्यो, हरिहर विनय लगायत धेरै पत्रकारहरू त्यहाँ हुनुहुन्थ्यो। कृष्णप्रसाद भट्टराई 2 बजे आउने भनेपछि म एकदम खुसी भएर आज रिपोर्टर्स क्लब नेपालको उद्घाटन हुने भयो भनेर म तयारीमा लागेँ। नेपालका सबै पत्रकारहरू 2 बजे सम्पादक समाजमा आइपुगे, तर कृष्णप्रसाद भट्टराई आउनुहुन्न। कृष्णप्रसाद भट्टराईको खोजी गर्न थालेँ मैले। म फोन गर्छु पार्टी कार्यालयमा, कृष्णप्रसाद भट्टराई पार्टी कार्यालय हुनुहुन्छ। त्यतिखेर मोबाइलको जमाना थिएन, मोबाइल थिएन। अनि म टेकुमा काङ्ग्रेस केन्द्रीय कार्यालय पुगेँ, कृष्णप्रसाद भट्टराई त साल्टेडिङ चाहिँ गाडीमा चढेर पुगिसक्नु भएको रहेछ। मैले बल्ल बल्ल उहाँलाई रोकेँ। गाडी रोकेपछि कृष्णप्रसाद भट्टराईले भन्नु, किन रोके बाबु गाडी? रिपोर्टर्स क्लबमा तपाईँको कार्यक्रम छ। हो र भन्नु छ। त्यसो भए हिँड्नुहोस् पहिला खुमलटार भन्नु। खुमलटार मलाई लिएर जानुभयो कृष्णप्रसाद भट्टराई। खुमलटार लगिसकेपछि उहाँले भन्नुभयो, बाबु चिया खानु पर्यो। चिया पनि खुवाउनु भयो। रिपोर्टर्स क्लबमा पत्रकारहरू बसिरहेछन्, कुरिरहेछन्, 2.5 घन्टा भइसक्यो। कृष्णप्रसाद भट्टराईले चिया खाउँ पहिला भन्नुभयो। चिया खाइसकेपछि बाबु आज मलाई रिपोर्टर्स क्लबको कार्यक्रममा जान अलिक गाह्रो पर्नुभयो, के गर्नु हँ भनेर सोध्नुहुन्छ फेरि। त्यसपछि कृष्णजी तपाईँ जानै पर्छ भनेपछि उहाँले मलाई गाडीमा राखेर, आफ्नै गाडीमा राखेर रिपोर्टर्स क्लब नेपालको उद्घाटन गर्न उहाँ पुतली सडकमा आउनुभयो। करिब 2 घन्टापछि 2 बजे कार्यक्रम थियो, 4 बजे कृष्णप्रसाद भट्टराई लिएर म सम्पादक समाजमा आइपुगेँ। नेपालका सबै पत्रकारहरू त्यहाँ बसे, सबै कुरेर रिपोर्टर्स क्लबको उद्घाटन भयो। पहिलो वक्ता कृष्णप्रसाद भट्टराई, मिडियासँग कम बोल्ने नेता। त्यो दिन उहाँले सबै कुरा बोल्नुभयो। आज मैले दुर्गा प्रसादजी यो कुरा किन भन्न खोजिरहेको छु भन्दाखेरि उहाँले भनेको कुरा एउटा अहिले पनि नेपाली राजनीतिमा त्यो कुरा चर्चामा छ। कृष्णप्रसाद भट्टराई त हाम्रो बिचमा हुनुहुन्न, उहाँ स्वर्गवास भइसकेका छ, दिवंगत भइसक्नुभयो। तर उहाँको विचार, उहाँले भन्नुभयो, बाबु गिरिजाप्रसाद कोइरालाले मलाई सहयोग गर्नुहुन्न, मलाई थाहा छ। उहाँ काङ्ग्रेस सभापति हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला।
मलाई चुनावमा धेरै पटक हराउनु भयो, यसपटक मलाई गिरिजा प्रसाद कोइरालाले चुनाव पनि हराउन सक्नुहुन्न, म चुनाव पनि लड्छु, प्रधानमन्त्री पनि बन्छु भनेर भन्नुभयो। कसरी किशुनजी भनेर मैले सोधेँ। उहाँले भन्नुभयो राजा आए पनि, उहाँले राजा वीरेन्द्रको नाम लिएर भन्नुभयो, यदि राजा आए पनि म चुनाव लड्छु, जित्छु र प्रधानमन्त्री बन्छु भनेर कृष्णप्रसाद भट्टराईले भन्नुभयो। ठ्याक्कै गिरिजा प्रसाद कोइरालाले त्यसपछि उहाँलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभयो र 56 सालमा पर्साबाट चुनाव जितेर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री। उहाँले एक दिन मलाई भन्नुभयो, उहाँ दोस्रो पटक पनि रिपोर्टर्स आउनुभयो, प्रधानमन्त्री भएपछि नै आउनुभयो। उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, बाबु मैले बोलेको कुरा पुरा भयो, भयो, चुनाव पनि जिते, प्रधानमन्त्री पनि भयो, अनि मलाई राजाले पनि साथ दियो भन्नुभयो। मैले आज रिपोर्टर्स क्लबको 29औं वार्षिक उत्सव मनाइरहँदाखेरि आज हामीले देशको नेताहरूलाई किन बोलाएको? कृष्णप्रसाद भट्टराईले उद्घाटन गरेको रिपोर्टर्स क्लबमा धेरै नेता आउनुभयो। यही मञ्चमा प्रचण्ड यहाँ आउनुभयो, गिरिजा प्रसाद कोइराला यहाँ आउनुभयो, मनमोहन अधिकारी यहाँ आउनुभयो, गणेशमान सिंहको मैले धेरै आशीर्वाद प्राप्त गरेर मान्छे, किनभने गणेशमान सिंहलाई म मान्छु। 2046 सालको जनआन्दोलनमा गणेशमान सिंहको घरको रिपोर्टिङ गरेर म पत्रकारितामा आएको मान्छे। धेरै नेताहरू आउनु, नआएको नेतै छैन, भारतको नेता पनि धेरै आउनुभयो यहाँ। राजनाथ सिंह यही रिपोर्टर्स क्लब नेपालको ब्यानरमा बोलेर गएको मान्छे, भारतको अहिलेको रक्षा मन्त्री। प्रणब मुखर्जी भारतको राष्ट्रपति बन्नुभयो, उहाँ दिवंगत भइसक्नु भएको छ, उहाँ पनि यही रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा आएको मान्छे। धेरै भारतीय नेताहरू, चिनिया राजदूत, अमेरिकन राजदूत, भारतीय राजदूत र मैले सार्क रिजनमा पाकिस्तान र भारत एकै ठाउँ बस्दैन थियो, तर मैले भारतीय राजदूत र पाकिस्तानी राजदूतलाई पनि यही रिपोर्टर्स क्लब नेपालको मञ्चमा एकै ठाउँ उभिएको मान्छे। लोकेन चन्द, बाबुराम भट्टराई, राजाको प्रधानमन्त्री लोकेन चन्द, जनसरकारको प्रधानमन्त्री बाबुराम भट्टराईलाई एकै ठाउँ राखेर हात मिलाएर सहकार्य गराएको रहेछ रिपोर्टर्स क्लब इतिहासको कुरा। र गिरिजा प्रसाद कोइराला माधव नेपालको बोलचाल बन्द थियो, 57 दिन हाउस अवरोध हुँदाखेरि, बन्द हुँदाखेरि दुवैजनाले एकै ठाउँ राखेर हात मिलाएको मान्छे हो गिरिजा प्रसाद कोइराला, माधव नेपाल। तर आज हामीले दलको नेता नबोलाइकन केही बुद्धिजीवीहरू र केही सामाजिक क्षेत्रमा देशको लागि, जनताको लागि काम गर्ने हामीले व्यक्तिहरूलाई बोलायौँ र आज हामीले ठुलो कार्यक्रम तामझामको साथ पनि गरेनौँ, किनभने जेनजी आन्दोलनपछि धेरै मान्छे शहीद भए, धेरै मान्छे शहीद भए। र जेनजी आन्दोलनको म्यान्डेट के हो? पारदर्शिता, इमान्दारिता, भ्रष्टाचार अन्त्य र सुशासन, डेलिभरी। साँच्चीकै जेनजी आन्दोलनको मर्म र भावना अनुसार अहिले मैले जेनजीहरूको एजेन्डा उठान गरेको यही रिपोर्टर्स क्लब मार्फत। जब हाम्रो देशमा जेनजी आन्दोलन भयो भदौ 23 र 24 गते, 25 गते अहिलेको गृहमन्त्री सुदन गुरुङलाई बोलाएर यही रिपोर्टर्स क्लबबाट एजेन्डा हामीले चाहिँ अगाडि सारेको। जेनजीहरूको अगुवा सबै जेनजीहरू एकै ठाउँमा आएर अब वार्ता गर्ने, संसद विघटन गर्ने, चुनावमा जाने भनेर एजेन्डा यही रिपोर्टर्स क्लबबाट तय भएको। दुर्गाजी, सुरेन्द्र केसीजी, धेरै जेनजीहरूले ठाउँ पाए रिपोर्टर्स क्लब मार्फत एजेन्डा पनि उठान गरे। जेनजीहरूलाई मैले साथ दिएँ, खुलेर समर्थन गरेँ है मैले जेनजीहरूलाई। म आज पनि भन्छु, किनभने देशमा भ्रष्टाचार अन्त्य र सुशासन आजको जनताको माग थियो, त्यो मागलाई सम्बोधन गर्न जेनजीहरूलाई अगाडि बढाउनै पर्ने अवस्था। अहिलेको सरकार अब बालेन शाह प्रधानमन्त्री बन्नुभएको छ, उहाँलाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। बालेन शाहले जनताको चाहना अनुसार काम गरेर देशमा भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्नुपर्छ, जोसुकै होस्, त्यसमा मेरो समर्थन छ। भ्रष्टाचारीहरूलाई देशमा सुशासन चाहिन्छ, विकास। त्यसैले आज म लामो भाषण गर्न चाहन्न। रिपोर्टर्स क्लबको इतिहासदेखि वर्तमानसम्म बोल्ने हो भने त 3 घन्टा पनि लाग्छ, 4 घन्टा पनि लाग्छ। यसले ठुलो सङ्घर्ष गरेको छ अभिव्यक्ति स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि, भुइँ मान्छेलाई साथ दिएको छ, गरिब निमुखा जनतालाई साथ दिएको छ, पीडितहरूलाई साथ दिएको छ। पीडितहरूले बोल्ने ठाउँै छैन। अन्त रिपोर्टर्स क्लब कि त अहिले त माइती घरमा लिएर छ, नत्र भने रिपोर्टर्स क्लब नेपाल बाहेक यहाँ डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। यहाँ कतिपय मिडियाहरूले मान्छेहरूलाई के गर्छन्, निषेध गर्छ।
तर ऋषि धमलाले कसैलाई पनि कहिले पनि निषेध गरेन र गर्दैन पनि। ऋषि धमला गरिब निमुखा असहाय आर्थिकमा विपन्न, जोसँग एक रुपियाँ पनि पैसा छैन भुइँ मान्छेको एजेन्डालाई उठान गरेर यो ठाउँबाट बोल्न दिने मान्छे हो। भरियादेखि मजदुरदेखि देशका गरिब पीडितहरू चौतर्फी पीडित, एक रुपियाँ गोजीमा छैन, पीडित भइसके, घरबार गइसक्यो, सरकारी पीडित, मिटर ब्याङ्क पीडित, लघुवित्त पीडित, सबैलाई ठाउँ दिने रिपोर्टर्स क्लब र पत्रकारहरूको सम्मान गर्ने पनि रिपोर्टर्स क्लब। आज यहाँ धेरै व्यक्तिहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू यहाँ हुनुहुन्छ। म भन्छु सङ्ख्या मेरो लागि ठुलो कुरा होइन, तर यहाँ प्रतिनिधित्व गर्ने पत्रकारिताको कुरा गर्दाखेरि मैले किन प्रकाश सुवेदीलाई नै यहाँ बोलाएको? रिपोर्टर्स क्लब स्थापना गरेर धेरै पुरस्कार, धेरै पुरस्कार, धेरै पत्रकारहरूलाई पुरस्कृत गर्ने मान्छे म पर्छु। तर आज मैले भन्नै पर्छ, रिपोर्टर्स क्लब नेपाल यो हलमा छ। रिपोर्टर्स क्लब नेपाल कोरोनाको बेलामा 2 वर्ष कार्यक्रम चलेन, बन्द भयो। त्यतातिर इतिवृत्तान्त म बताउन चाहन्न, तर मेरो इमान्दारिता, नैतिकता, राजनीतिमा, पत्रकारितामा म यहाँहरू सबैलाई जनतालाई साक्षी राखेर, 3 करोड जनतालाई साक्षी राखेर भन्न चाहन्छु कि म आजबाट दुर्गा प्रसादजी, सुरेन्द्र केसीजी, दिनेश त्रिपाठीजी, कुसुम भट्टराईजी मेरो बाल्यकालको साथी, सँगै मैले काम गरेको छ। नेपाली पत्रकारितामा उहाँको बुवासँग मैले काम गरेँ, रामचन्द्र भट्टराई, उहाँ दिवंगत हुनुभयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ। जीवेन्द्र सिंह जसले मलाई पत्रकारितामा ल्याउनु, म पत्रकारिता बेचेर, पत्रिका बेचेर आएको मान्छे, दुःख भएर आएको। जीवनमा मैले नगरेको कामै छैन। मैले पत्रिका बेचेँ, म हक्कर बनेँ प्रजातन्त्रको लागि। 2046 सालको जनआन्दोलनमा म हक्कर भएर पत्रिका बेचेर दुःख गरेर अहिले पनि 18 घन्टा 20 घन्टा काम गर्छु दुर्गा प्रसादजी, दुःख गरेर जीवनमा व्यक्तिगत स्वार्थै छैन मेरो। 46 सालको जनआन्दोलनलाई सफल पार्न समालोचना दैनिक निकालियो, त्यो पत्रिका बेचेर व्यवस्थापन गरेर रिपोर्टिङ गरेर सँगसँगै एउटा मान्छेले 3वटा काम गर्थेँ म, रिपोर्टिङ पनि गर्थेँ, व्यवस्थापन गर्थेँ, पत्रिका मार्केटमा लिएर जान्थेँ। किन पत्रिका बेच्न मान्छे डराउँछ, त्यो पत्रिका बेच्यो भने मान्छे थुनामा परिहाल्छ। प्रजातन्त्रको पक्षमा थियो, कोही बेच्न तयार नहुने, पसलमा राख्न कोही तयार भएन। अनि म त रक्त पारेर गएर आयो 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 प्रजातन्त्रको लागि आउनुहोस्। त्यसरी पत्रिका बेचेर हामीले ल्याएको प्रजातन्त्र 35 वर्षमा देशमा के भयो त्यतिर म जान चाहन्छु। देशमा अभिव्यक्ति स्वतन्त्रता, लोकतन्त्र, विधिको शासनको लागि चाहिँ हामीले धेरै किसिमको त्याग गरेको, त्यतिर पनि म जान चाहन्छु। म पत्रकारिताको माध्यमलाई बलियो, तटस्थ, निष्पक्ष पत्रकारिता आजको एजेन्डा हो, व्यवसायिक पत्रकारिता। मैले भने म मिडियामा नेतृत्वकर्ता छु, टेलिभिजनको, रेडियोको, Nepali radio network, prime time television, Divyadarshan television, reportersnepal.com सबैको म नेतृत्वकर्ता छु। मैले काम गर्ने हाम्रो टिमले तटस्थ पत्रकारिता, निष्पक्ष पत्रकारिता, व्यवसायिक पत्रकारिता गर्छ। हामी सबैलाई प्रधानमन्त्रीदेखि पिउनसम्मलाई, दुर्गा प्रसाईदेखि मजदुरसम्मलाई, सुरेन्द्र केसीदेखि गगन थापासम्मलाई बराबर स्थान दिन्छ। त्यहाँ पूर्वाग्रह हुँदैन, भेदभाव हुँदैन, निषेध हुँदैन, प्रतिशोध हुँदैन। नेपाली पत्रकारिता म आज एकदम खुलेर कुरा गर्न चाहन्छु। रिपोर्टर्स क्लबको 29औं वार्षिक उत्सवमा छौँ। हामीले तामझाम गर्दैनौँ, हामी सरल जीवन जिउन चाहन्छौँ, देश बनाउन चाहन्छौँ। अब पत्रकारिताको माध्यमबाट म भन्न चाहन्छु साथीहरू, सोसल मिडियालाई आज दुर्गा प्रसादले तपाईँहरूले जसरी सहयोग गर्नुभएको छ, म सोसल मिडियालाई आज सम्मान गर्न चाहन्छु। हिमार्जुन आचार्य अहिले हाम्रो देशको आशा, विश्वास र भरोसा गरेको मान्छे, वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य, उहाँको बोली, उहाँको कमान्डिङ अडान, दृष्टिकोण, विचार अहिले शानदार छ। भीमार्जुन आचार्य जसको एजेन्डा छ, विचार छ, विश्लेषण गर्छ, उहाँलाई म सम्मान गर्छु। राय समाल नेपाली चलचित्रमा जसले एउटा युगै परिवर्तन गरिदियो, आज यहाँ हुनुहुन्छ प्रकाश सुवेदी,
कहाँ हुनुहुन्छ?
महानायक बनाइदिनु, महानायक राय समाल नेपाली चलचित्रमा युगै परिवर्तन राय समाज मान्नुपर्छ क्षमता।
कहाँ
किनभने आजको दिनमा मैले बालेन शाह देशको प्रधानमन्त्रीलाई मैले 3 पटक अन्तर्वार्ता लिएँ, 3 पटक। पहिला राजनीतिमा आउनु अघि एउटा अन्तर्वार्ता लिएँ, उहाँले बोलाउनु भयो अन्तर्वार्ता लिनको लागि। मैले भने म तयार छु, म एकदम राम्रो अन्तर्वार्ता लिन्छु। धमला धमला उहाँको अन्तर्वार्ता लिएँ, उहाँको अन्तर्वार्ता निकै पपुलर भयो, राम्रो बोल्नुभयो त्यतिखेर पनि। दोस्रो अन्तर्वार्ता लिएँ, चुनावको एकदम अन्तिम चरणमा थियो काठमाडौँ महानगरपालिकाको, त्यो अन्तर्वार्ता लिइसकेपछि उहाँले चुनाव जित्नुभयो, अत्याधिक मात्र चुनाव जितिसकेपछि एउटा अन्तर्वार्ता लिएँ मैले मेयरको रूपमा। अब म प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई फेरि सहयोग गर्न चाहन्छु है, ढुक्क हुनुहोस्, म पूर्वाग्रही छैन, म पूर्वाग्रही भएर काम गर्दिनँ। यो सरकारलाई सफल बनाउन ऋषि धमलाले ल आज एउटा मैले रिपोर्टर्स क्लब नेपालको वार्षिक उत्सवमा भनेको छु दुर्गाजी, यदि देशमा व्यथिति छ, विकृति छ, अन्याय छ, अत्याचार छ, शोषण छ, त्यसलाई अन्त्य गर्न, देशमा विकास गर्न, समृद्धि र जनताको चाहिँ चाहना अनुसार रोजगारीको लागि यदि अहिले यहाँको सरकारको जुन गुरुयोजना छ, कार्यक्रम छ, 100 दिनमा 100वटा कार्यक्रम छ, त्यो कार्यक्रम अगाडि बढाउनलाई मेरो सहयोग रहन्छ। रवि लामिछानेले पनि पत्रकारिता छोडेर राजनीतिमा आउने घोषणा यहीँबाट गर्नुभएको, त्यही रिपोर्टर्समा आएर उहाँले भन्नुभयो रिपोर्टर्स क्लबको मञ्चमा गएर म बोलेर राजनीतिमा जान्छु भन्नुभयो। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ आज देशको सबभन्दा ठुलो पार्टीको सभापति हुनुहुन्छ। उहाँले भनेको हो रविजीले। त्यसैले म अहिले सरकारले चालेको कदमहरूलाई म गृहमन्त्री सुदन गुरुङलाई उहाँलाई मैले धेरै पटक सहयोग पनि गरेको छु मिडियाको माध्यमबाट, फेरि पनि उहाँलाई म सफल गृहमन्त्री बनाउन सहयोग गर्छु। म एकदम बिना आग्रह पूर्वाग्रह यो देशको भ्रष्टाचारलाई थुन्नको लागि, बेथिति अन्त्य गर्नको लागि, सुशासन दिनको लागि, देशमा नेपालको प्रहरीलाई राजनीतिकरणबाट मुक्त गर्न, सुरक्षा निकायलाई राजनीतिकरणमा राखियो। आज सुरक्षा कर्मीहरूको चाहना छ अब राजनीतिक हस्तक्षेप मुक्त नेपालको प्रहरी प्रशासन आजको आवश्यकता हो कि होइन? त्यसैले म लामो भाषण नगरिकन रिपोर्टर्स क्लबको इतिहास यति धेरै छ कि मैले पत्रकारिताको कुरा गरेको छैन। पत्रकारिताको कुरा गर्ने हो भने त सबै पत्रकारहरूलाई एकै ठाउँमा राखेर बहस गर्ने संस्था पनि हो यो। सोसल मिडियाका साथीहरूलाई म जहिले पनि स्यालुट गर्न चाहन्छु, तपाईँहरूलाई अभिनन्दन गर्न चाहन्छु। जेनजी आन्दोलन तपाईँहरूले गरे हो, तपाईँहरूको कारणले भएको हो। आज हामीले पुरस्कृत गर्दाखेरि हामीले केही मान्छेहरूलाई हामी आज पुरस्कार दिन अथवा पुरस्कृत गर्न तयार छौँ, तर प्रकाश सुवेदी यहाँ हुनुहुन्छ, सञ्जीव रेग्मी यहाँ हुनुहुन्छ, केही साथीहरू पनि हुनुहुन्छ। दुईजना तिनजना आज व्यक्तिहरूले पुरस्कार पाउँदै हुनुहुन्छ, तर कहिले पाउँदै हुनुहुन्छ? प्रकाश सुवेदीलाई हामीले नेपाली पत्रकारितामा मैले चाहिँ निकै क्षमतावान, नेपाली पत्रकारितामा एकदम तटस्थता, निष्पक्षता र आफ्नो व्यावसायिकतामा पनि एकदम सशक्त पत्रकार हो प्रकाश सुवेदी। र प्रेमा शाहको नाममा स्थापना गरेको पुरस्कार पहिलो पटक हामीले प्रेमा शाह साहित्यिक क्षेत्रको एकदम साहित्यकार पनि हो र प्रेमा शाह साहित्यिक चलचित्र पत्रकारिता पुरस्कार 1,01,000को छ। त्यो राशिको पुरस्कार प्रकाश सुवेदीले पाउनु भएको छ। किन भन्दाखेरि हामीले प्रकाश सुवेदीलाई रोज्नुको कारण धेरै छ। नेपाली चलचित्र क्षेत्रमा मात्रै होइन, पछिल्लो समय अहिले राजनीतिमा पनि हरेक क्षेत्रका मान्छेलाई बोलाउनु भएको छ। उहाँको काम गर्ने कला क्षमता अभूतपूर्ण छ।